प्रताप दास, बुद्ध लामा, निशान भट्टराई र सागर आले टप 4मा थिए। शुक्रबार एकजना आउट हुनुपर्ने थियो, तर त्यसो गरिएन। के कारणले गरिएन? पहिला बताए अनुसार एकजनालाई आउट। त्यसको तर्क के हो? त्यसको कारण के छ? नेपाल आइडलका जजमध्ये एकजना इन्दिरा जोशीले यो बताइन् कि यो नेपाल आइडलको टप 3 छान्ने बेला हो। यो बेलामा नेपाल आइडलको फाइनलभन्दा धेरै सेन्सिटिभ हुनुपर्छ। दर्शकलाई अझै समय दिनुपर्ने देखियो। इन्दिराजीलाई मेरो प्रश्न छ, के हो सेन्सिटिभ भनेको? के दर्शक अहिलेसम्म सेन्सिटिभ भएर भोट गरेका छैनन्? अब एक हप्ता समय दियो भने मात्र दर्शक सेन्सिटिभ हुने हुन्? दर्शकको भोटलाई नै अपमान गर्ने नेपाल आइडलको यो के पारा हो? दर्शक भेडा हुन्? दर्शकलाई केही थाहा छैन? इन्दिराको भनाइअनुसार दर्शकले राम्रो नराम्रो छुट्याउन नसकेको कारणले गर्दा एक हप्ता समय थप गर्नु परेको हो। यदि त्यसो हो भने यो एक हप्तामा दर्शकलाई राम्रो नराम्रो छुट्याउने तालिम दिन चाहिँ तपाईँहरू घर घरमै आउँदै हुनुहुन्छ? यदि दर्शक सेन्सिटिभ भएका छैनन् भने एक हप्तामा कसरी सेन्सिटिभ हुन्छन्? सेन्सिटिभ भएको र नभएको छुट्याउने चाहिँ तपाईँहरूसँग कुन कम्पनीको मेसिन छ? नेपाल आइडलका आयोजक ज्यूहरू, तपाईँहरू कसलाई नेपाल आइडल बनाउन चाहनु भएको हो? स्पष्ट भन्नुहोस्, हामी त्यसैलाई भोट गरिदिउँला। अब यो पनि प्रश्न छर्लङ्ग उठ्छ कि तपाईँहरूले जसलाई नेपाल आइडल बनाउन खोज्नु भएको हो उसलाई कम भोट आएकोले यो निर्णयमा पुग्नु भएको त होइन? अनि अर्को तर्क के दिइयो भने निर्णायकसँग भएको अन्तिम पावर युज गरेर यो निर्णयमा पुगिएको हो। निर्णायकसँग कति पावर छ? कहाँ छ त्यो पावर? त्यो पावर कहिले, कति बेला र कतिसम्म लगाउन पाउने हो? यसलाई स्पष्ट नबनाइकन किन दर्शकसँग भोट मागेको? यी सब नाटक हुन्। खासमा पावर निर्णायकसँग केही पनि छैन। यो सबै आयोजकले निर्णायकलाई दिएको आदेश अनुसार निर्णायकहरूले नाटक गरिरहेका छन्। अब यस विषयमा आयोजकको सजिलो जवाफ आउन सक्छ कि नेपाल आइडल भनेको फ्रेन्चाइज सो हो, फ्री मेन्टल मिडियाका आफ्नै नीति नियमहरू छन्, हामी त्योभन्दा बाहिर जान पाउँदैनौँ। मेरो प्रश्न छ आयोजकलाई, नेपालमा भोट गर्ने कति मानिसलाई फ्री मेन्टल मिडियाको नीति नियमको बारेमा थाहा छ? कि तपाईँले पढाउनु भयो यसका नीति नियमका बारेमा? आफूलाई मनपर्ने प्रतियोगीलाई भोट गर्नका लागि तपाईँका गुरुबाउहरूले बनाएको नीति नियम पढेर बुझेर अनि भोट गर्ने फुर्सद जनतालाई छैन। फुर्सद नै भए पनि त्यो प्राविधिक पाटो सबै जनताले नबुझ्न सक्छन्, तर सबै जनताले यति चाहिँ बुझ्न सक्छन् कि आफूले गरेको भोटको सम्मान हुनुपर्दछ। कुनै देशमा अति राम्रो भएको नियम अर्को देशमा लागू गर्दा अति नराम्रो पनि हुनसक्छ, किनकि त्यो देशका, त्यो भूगोलका आफ्नै मौलिकताहरू हुन्छन्, आफ्नै ऐतिहासिकताहरू हुन्छन्। अब यो पनि भनौँ कि फ्री मेन्टल मिडियाको कन्सेप्ट र त्यसलाई तपाईँहरूले जसरी फलो गर्नुभयो त्यो नेपालको माटो र परिस्थिति सुहाउँदो थियो। जनता सेन्सिटिभ भएनन् भनेर बारम्बार एउटै समयमा जनताको परीक्षा लिने को हो तपाईँहरू? जनतालाई रोजीरोटी चलाउनुपर्छ हजुर। सधैँ तपाईँहरूको नाटक हेरेर बस्ने फुर्सद कहाँ हुन्छ? सधैँ भोटै मात्रै गरेर बस्न गरिब देशका हामी जनतासँग न त पैसा छ न त समय नै। नेपाल आइडलको आयोजना गरेर लुकेको प्रतिभा खोज्ने एउटा गतिलो प्रयास भयो भनेर जनताले नेपाल आइडलप्रति चासो र चिन्ता गर्दै आफूलाई मन परेको प्रतियोगीलाई भोट गरेका हुन्। जनतालाई यसरी थाहा थिएन कि यो सबै कमाउने भाँडो मात्रै हो भनेर। नेपाल आइडलमा कति भोट आयो त्यो सार्वजनिक गर्नुपर्छ भनेर दर्शकले पहिल्यैदेखि प्रश्न गर्दै आएका थिए, माग गर्दै आएका थिए। भोट कति आएको हो त्यो सार्वजनिक गर्नुपर्ने माग पहिल्यै उठिरहेको थियो, तर आयोजकले फ्री मेन्टल मिडियाको नियमअनुसार भोट सार्वजनिक गर्न नमिल्ने बताउँदै आएको थियो। त्यसो हो भने 37,20,280 भोट आएको छ भनेर नेपाल आइडलका प्रस्तोता सुशीलले किन घोषणा गरेको? भोट सार्वजनिक गर्न नमिल्ने तपाईँहरूको नियम चाहिँ अहिले कता गयो? विषयलाई यसरी आफ्नो अनुकूलतामा व्याख्या गरिदिन मिल्छ? अहिले चाहिँ कता गयो तपाईँहरूको फ्री मेन्टल मिडिया? तपाईँहरू भन्दै हुनुहुन्छ दर्शकलाई समय दिनुपर्ने भयो। कसले भन्यो दर्शकलाई समय चाहिएको छ भनेर? हामीलाई समय चाहियो, हामीले निर्णय गर्न सकेनौँ, अहिले नै टप 3 घोषणा नगर भनेर कुन दर्शकले भन्यो तपाईँहरूलाई? झुट नबोल्नुहोस् महाशय, समय तपाईँहरूलाई चाहिएको छ, जनतालाई होइन। जनताले आफ्नो निर्णय सही समयमा नै लिन सक्छन् र लिइसकेका छन्। नेपाल आइडलका जज कालीप्रसाद बाँसकोटा र इन्दिरा जोशीले भनेका छन्, निर्णायकसँग पावर हुन्छ, त्यही पावर युज गरेर हामीले यसपालि कसैलाई पनि आउट नगर्ने निर्णयमा पुगेका हौँ। ठिक छ, होला पावर तपाईँहरूसँग, तर पावर युज गर्नलाई तर्क चाहिँदैन, त्यसको जस्टिफाई हुनु पर्दैन। यो हप्ता कसैलाई आउट गर्नै नहुने भन्ने के चाहिँ तर्क छ तपाईँहरूसँग? के हो तपाईँहरूको लजिक? तपाईँहरूले जवाफ दिनैपर्छ, होइन भने जनताले तपाईँहरूलाई नराम्रोसँग जवाफ फर्काउनेछन्। बिचरा निर्णायकहरू, उनीहरू भन्दैछन् हामीसँग पावर छ। सत्य त के हो भने तपाईँहरूसँग कुनै पावर छैन। तपाईँहरू सरासर आयोजकको कठपुतली बन्दै हुनुहुन्छ। नेपाल आइडलको आयोजकले केही दिन अगाडि जातीयताको कुरा गरेर नेपाल आइडलको रिजल्टलाई प्रभावित गर्न खोजिएको भन्दै आगामी दिनमा पनि त्यस्तै गरिए सम्बन्धित प्रतियोगीलाई आफै आउट गरिने अति नै कडा घोषणा गरेको थियो। तर यो पालिको नेपाल आइडलको नियत हेर्दा नेपाल आइडल नेपाल आइडल होइन, स्पष्ट पैसा कमाऊ आइडल देखिएको छ। नेपाल आइडल यो चाहन्छ कि अझै जातीयताको कुरा जोड तोडले उठोस्, अझै मानिसहरू विभाजित होउन् र रिसले चुर हुँदै अझै भोट गरून्। होइन भने यो के नाटक हो? नेपाल आइडलले यसको चित्त बुझ्दो जवाफ दिनैपर्छ, होइन भने जनतामा बढेको आक्रोशले निम्त्याउने दुर्घटनाको जिम्मेवारी नेपाल आइडलका ठुला मान्छेहरूले लिनुपर्छ। न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी तिनैजना नेपाली साङ्गीतिक क्षेत्रका होनहार प्रतिभाहरू हुन्। म उहाँहरूलाई भन्न चाहन्छु, नेपाल आइडलको निर्णायक नहुँदै तपाईँहरू स्थापित भइसक्नु भएको हो। अहिले दर्शकले तपाईँहरूलाई जसरी स्वीकार गरिरहेका छन्, यस्तै दर्शकको आलोचनाको पात्र बन्ने काम गर्दै जानुभयो भने भोलि त्यसरी नै दर्शकले तपाईँहरूलाई बहिष्कार पनि गर्न सक्छन्। म तिनैजना निर्णायकलाई भन्न चाहन्छु, दर्शकबाट आलोचना आउने यस्तो किसिमको निर्णय तपाईँहरूकै मुखबाट बोल्न लगाउनको लागि तपाईँहरूलाई आयोजकले कति पैसा थपिदिएका छन्? तपाईँहरूले गरेको भनेको निर्णयपछि दर्शकले व्यक्त गरेको आक्रोश त तपाईँहरूले देख्नुभएकै छ होला। यसले तपाईँहरूको साङ्गीतिक करियरलाई पनि राम्रो गर्ला र? नेपाल आइडलमा यो अप्रिय निर्णय सुनाउँदै गर्दा कालीप्रसाद बास्कोटाले भनेका छन्, हामीले अब निर्णयको अधिकार दर्शकलाई दिइसक्यौँ। यदि त्यसो हो भने दर्शकले त निर्णय तपाईँहरूकोमा पठाइसके त त्यसलाई किन स्वीकार गर्न सकिरहनु भएको छैन? तपाईँहरूले के कारणले रोकिएको छ तपाईँहरूलाई जनताको निर्णय मान्नलाई? लोकतन्त्रमा जनताको निर्णय नै अन्तिम निर्णय हो र त्यसलाई स्वीकार्न सक्नुपर्छ। आफूले चाहेको जस्तो परिणाम आएन भने बारम्बार परीक्षा लिइरहने, एपी1 टेलिभिजनको टिआरपी, नेपाल आइडलको हाइप लगायत अन्य कुनै कारणले यदि नेपाल आइडलको एक एपिसोड थप्नुपर्ने भएको हो भने पहिले नै आएको भोटको आधारमा अर्को हप्ता नतिजा सार्वजनिक गर्न सकिन्थ्यो। फेरि भोट किन हालिदिनु पर्ने? आयोजकज्यू, तपाईँहरूलाई कति पैसा चाहिएको हो? यदि त्यति नपुगुन्जेलसम्म भोट गरिरहनु पर्ने हो भने त्यसो पनि गरिदिउँला। विषय थोरै बदलौँ। जस्तो यसपालि निशान, बुद्ध, सागर र प्रताप मध्ये जसलाई कम भोट आएर टप 4बाट आउट हुनुपर्ने थियो, अर्को हप्तासम्म विभिन्न तानाबाना बुनेर उसैलाई धेरै भोट आयो भने चाहिँ नेपाल आइडलको आयोजकलाई त्यो हाँसी खुसी स्वीकारे हुन्छ होइन त? त्यसो भयो भने के राम्रो होला? कालीप्रसाद बास्कोटा भन्दैछन्, आइडलको आफ्नै बाइबल छ। कालीजी, यदि त्यसो हो भने आइडलको बाइबल, आइडलको त्रिपिटक, आइडलको भागवत गीता वा आइडलको कुरानलाई स्पष्ट नपारिकन किन जनताकोमा भोट माग्न गएको? यदि तपाईँहरूले जे गर्नुभयो त्यो सही छ जस्तो लाग्छ भने हामीलाई भनिदिनुहोस्, तपाईँहरूको यो निर्णयको प्रतिफल के आउँछ त? फेरि पनि जनताले पत्याएर भोट गरिदियो भने आयोजकलाई पैसा आउँछ। त्यो बाहेक दर्शक, भोट गर्ने शुभचिन्तक र स्वयं प्रतियोगीलाई अरू के छ फाइदा छ भने कृपया स्पष्ट पारिदिनुहोला। म नेपाल आइडलका चारैजना प्रतियोगीहरू सागर आले, निशान भट्टराई, बुद्ध लामा र प्रताप दास अनि उहाँका परिवारजन र शुभचिन्तकहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू नेपाल आइडल बन्न कोही पनि मरिहत्ते नगरे हुन्छ। तपाईँहरू सबैजना एउटा आइडल बनिसक्नु भएको छ, जितिसक्नु भएको छ तपाईँहरूले। प्रिय निशान, सागर, बुद्ध र प्रताप, अब तपाईँहरू सबैले घरमा फोन गरेर भनिदिए हुन्छ कि अब हामीलाई भोट गर्ने कष्ट नगर्नुहोस्, हामी आइडल बनिसक्यौँ। तपाईँहरूलाई भोट गर्नको लागि परिवारले छुट्याएको पैसालाई सम्हालेर राख्नुहोस्।
अनि राम्रा गीत रेकर्ड गर्नुहोस्, राम्रो भिडियो बनाउनुहोस् र सार्वजनिक गर्नुहोस्। दर्शकहरू सबैले तपाईहरू चारैजनालाई स्वीकार गरिसकेका छन्। त्यो पैसालाई यसरी कसैको कमाउने धन्दा बनाउनुभन्दा आफ्नो आगामी भविष्यको लागि खर्च गर्दा नै तपाईहरूको भलो हुनेछ। नेपाल आइडलको खास उद्देश्य त झन् तपाईहरूले नै राम्रोसँग बुझ्नु भएको छ होला। र नेपाल आइडलको आयोजक तपाईहरू भन्दै हुनुहुन्थ्यो, नेपाल आइडलका प्रतियोगीहरूलाई भोट गर्ने नाममा जातीयताको विषयलाई नजोडौँ। जातीयताको काण्डले त तपाईहरूलाई नै राम्रो भइरहेको छ नि। नेपाल आइडलका नाममा जात जात विभाजित भएका छन् र कुन जातभन्दा कुन जात ठुलो भनेर भोट हाल्ने प्रतिस्पर्धा लहर चलिरहेको छ, जसले गर्दा तपाईहरूलाई चाहिने भन्दा बढी भोट आइरहेको छ। लोभले लाभ, लाभले विलाप, तर तपाईहरूलाई पुगेन। अब फेरि कति भोट चाहिएको हो तपाईहरूलाई? अर्को 37 लाख अलि पुग्छ कि त्यतिले पनि पुग्दैन? नेपाल आइडल एउटा गायन प्रतियोगिताको जुन क्वालिटी यहाँहरूले देखाउनु भयो त्यो गजब छ। तसर्थ जनताको जायज प्रश्नको जवाफ तपाईहरूले दिनैपर्छ। मैले यो भनिरहेको छैन कि नेपाल आइडलको आयोजना गरेर तपाईहरूले समाजसेवा गर्नुहोस्, कमाउनुहोस् पैसा, गर्नुहोस् व्यवसाय, तर जनतालाई नलुट्नुहोस्। नेपाल आइडलका आयोजकज्यू, आफ्नो विरासत जोगाउन सक्नुहोस्। अर्को वर्ष वा आगामी दिनमा पनि दोस्रो नेपाल आइडलको घोषणा गर्ने हिम्मत गर्न सक्नुहोस् र त्यसलाई सम्पन्न गर्न सक्नुहोस् र फेरि पनि भोट माग्ने हिम्मत राख्न सक्नुहोस्। शुभकामना छ, तर जनताका यी जायज प्रश्नको उत्तर नदिइकन तपाईहरूले सुख पाउनुहुने छैन। लोकतन्त्रमा जनताको निर्णय सर्वोपरि हुन्छ, त्यसलाई स्वीकार गरिनुपर्छ। यदि गरिएन भने जनताले नै राज्यको शासन सत्ता आफ्नो मुठीमा लिन पनि पछि नपर्न सक्छन्। नेपाल आइडलका आयोजकज्यू, खतराको घन्टी बजिसक्यो, सुन्नुभयो? कृपया सुन्नुहोला। र यो भिडियो हेरिसकेपछि नेपाल आइडलको यो हरकतको विरोध गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरिदिनुहोला।